उहाँलाई चाहिँ मैले इन्टरभ्यू लिनु पर्यो, उहाँ अचम्म लाग्यो मलाई। त्यसपछि मेरो नजर त्यहाँ पुगेपछि मैले अनिताज्यूलाई उहाँलाई पनि अन्तर्वार्ता लिउँ, उहाँसँग उहाँको कुरा पनि मिडियामा ल्याऊँ भनेर चाहिँ मैले चाहिँ पहिलो मेरो नजर त्यहाँ पुगिसकेपछि हाम्रो अन्तर्वार्ता, पहिलो अन्तर्वार्ता त्यहाँ पुग्यो र त्यसरी हामीले अन्तर्वार्ता लिइसकेपछि।
फ्यामिलीमा कतिजना हुनुहुन्छ? को को हुनुहुन्छ? को को हुनुहुन्छ?
बाबा, मम्मी, दिदी, भान्जा भान्जी।
ए सबैजना तपाईँ जस्तो त तपाईँ मात्रै हो?
अँ।
ए।
तपाईँ चाहिँ नबढ्नु भयो हो?
अँ।
किन नबढ्या त?
हो, किन किन?
फेसबुकमा आएको कमेन्टहरूले चाहिँ एकदम धेरै मन छुन्थ्यो। अनि ओहो, कस्तो अचम्मको कुराहरू मलाई मेरो लागि चाहिँ एकदम अचम्म भइरहेको थियो। अनि पछि उहाँसँग कुराकानी गरिसकेपछि त्यो कुराकानीमै तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। हाम्रो पहिलाको इन्टरभ्यू म हिजो बेलुका पनि त्यो इन्टरभ्यू खोलेर हेर्दै थिएँ। अनि त्यो कुराकानीमा अरू केही कुराकानीले होइन, अरू केही कुराले होइन, तर उहाँको एउटै कुराले चाहिँ मेरो मन छोएको थियो। मैले भनेको थिएँ, भीमजी तपाईँ चाहिँ के गर्नुहुन्छ, यो पैसा कमाएर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको थियो, घरमा हुनुभएको बुढाबुढी हुनुभएको बाबुआमालाई पाल्छु दिदी भन्नुभएको थियो है। यो कुराले चाहिँ एकदम धेरै मन छोयो, एकदम धेरै।
आजको कति भयो? आजको मात्र चाहिँ 1000 भइसक्यो है।
आज मैले 1000। अँ।
ए टन्न पुगिहाल्यो नि त्यति भएपछि है।
ए पैसै पैसा।
के गर्नुहुन्छ घर गएर पैसा?
आमालाई दिने, आमा बाउलाई दिने हो, बाउ आमा पाल्नु परेन।
हो, कति राम्रो कुरा गर्नुभयो भीमजी। आमा बुवालाई पाल्नु पर्यो तपाईँले। कति वर्षको हुनुहुन्छ आमा बुवाहरू?
आमा बुवा बाउ 80 पुगे, आमा 2 वर्ष सानो हो बाउभन्दा।
ए 2 वर्ष सानो।
आज हामी भेला भइरहेका छौँ र सर्वप्रथम त आजको यस कार्यक्रममा सहभागी हुनुहुने हाम्रा आजको यस कार्यक्रमका प्रमुख अतिथि र यसै गरी विभिन्न ठाउँबाट आउनुभएका हाम्रा मिडियाकर्मी साथीहरू, पत्रकार साथीहरू जो काठमाडौँदेखि पनि आउनुभएको छ र हाम्रो यहाँका स्थानीय पत्रकार साथीहरू पनि आउनुभएको छ। हामी एकदमै खुसी छौँ र यो लगभग 7 महिनाको अवधिपछि हामीले यो घर निर्माण सम्पन्न गरेका छौँ। हाम्रो यो बिचमा त के के भयो भन्ने कुरा त अन्य साथ वक्ता साथीहरूले भन्नु नै हुनेछ। 7 महिना किन लाग्यो भन्ने कुरा पनि उहाँहरूले स्पष्ट पार्नुहुनेछ। र योभन्दा पहिले म आजको यस कार्यक्रमका सामाजिक अभियन्ता रजिता गुरुङद्वारा उहाँको अभियानबाट निर्माण गरेको यस भिम बिकको घर हस्तान्तरण कार्यक्रमको आजको अध्यक्षता गरिदिनु हुन यसै घर निर्माणका हाम्रो संयोजक रञ्जिता गुरुङज्यूलाई अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि गैडाकोट नगरपालिका हर्दी नवलपुर वार्ड नम्बर 3 का अध्यक्ष श्री शिवकान्त तिवारीज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज विशेष गरी हामीसँग मैले पनि जानकारी गराउन चाहन्छु, हाम्रो यस घर शिलान्यास लोकप्रिय नायक पल शाहबाट शिलान्यास भएको थियो। आज उहाँ आउने कार्यक्रम हामीले अन्तिमसम्म उहाँलाई कुरेका थियौँ, तर उहाँको फिल्म सुटिङको कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन। यद्यपि हामी आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा हामी यसलाई समापन गर्नेछौँ। र यसै गरी विशिष्ट अतिथिको रूपमा नेपाली साङ्गीतिक आकाशका गायक सपन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सपन श्रेष्ठज्यू, हामीसँग ठाउँ अलिकति साँघुरो नै छ, त्यसैले यहाँहरू मिलाएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा अर्का एकजना अतिथिले आसन ग्रहण गर्न गइरहेका छौँ। एकजना अतिथि लेखनाथ पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जो समाजसेवी पनि हुनुहुन्छ। र यसै गरी व्यवसायी सन्जु सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। उहाँ होटेल व्यवसायी पनि हुनुहुन्छ। र अब म कार्यक्रमलाई एकदमै छोटकरी रूपमा लग्न गइरहेको छु, एकदमै ढिलो भइरहेको छ। र आजका हाम्रा अतिथिहरूलाई सम्मान, खाता उडाएर सम्मान गरिदिनु हुन हाम्रा सञ्चारकर्मी अनिता शाह ठकुरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सोनी तामाङज्यूलाई पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई खाता उडाएर सम्मान गरिदिनु म अनुरोध गर्दछु। र हाम्रा अन्य पत्रकार साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। यहाँहरूले हामीलाई निकै नै सुरुवातदेखि नै हामीलाई साथ सहयोग गर्दै आउनुभएको छ। पत्रकार साथीहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु।
खै मलाई
निशान्त दाइ, आमालाई बोलाइदिनु, आमालाई, हाम्रो आमालाई बोलाउनु, बोलाउनु अगाडि राख्नु।
हाम्रो यसै घरका आमा भिम बिकजीका आमालाई पनि म अगाडि आइदिन अनुरोध गर्छु। आमा बुवालाई दुवैजनालाई अगाडि आइदिन म अनुरोध गर्दछु।
यतापट्टि खिच्यो न अब यहाँ। अब यहाँ पुग्छ, कुर्सीहरू
र हाम्रो पत्रकार साथीहरू सबैलाई खादा र माला उडाएर सम्मान गरिदिनु हुन पनि म हाम्रो सञ्चारकर्मी अनिता शाह र त्यसै गरी सोनी भण्डारीज्यूलाई म अनुरोध गर्न चाहन्छु। हाम्रा पत्रकार साथीहरूलाई कृपया उहाँहरूलाई यथास्थानमै माला र खादा उडाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। र यो आजको यस भिम बिकको घर हस्तान्तरण कार्यक्रम हामी लगभग 7 महिनाको अवधिमा आज सफल भएका छौँ। र यो भारी बर्सातको कारणले हर्दीबाट आउने बाटो लगभग 5 महिनासम्म हाम्रो डिस्टर्ब भएपछि हामीलाई अलिकति समस्या परेको हो। यद्यपि कार्यक्रमलाई एकदमै छोटो रूपमा हामी अगाडि बढाउन गइरहेका छौँ।
भयो, यहाँ थुप्रै छ नि त।
आज भिम बिकको जन्मोत्सवको पत्रकार साथीहरू यता हुनुहुन्छ, अलिकति अगाडि आइदिनु। हामीलाई यस घर निर्माणमा विशेष कृपया उहाँहरूलाई पनि सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी पानी उपलब्ध गराउनु हुने कृष्ण थियो, उहाँ लक्ष्मण बज्रगाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। लक्ष्मण बज्रगाई, लक्ष्मण बज्रगाई तपाईँ कहाँ हुनुहुन्छ? कृपया अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
पनि आउनु आउनु न तिमी खै दिनु त।
धन्यवाद। अब म कार्यक्रमलाई सुरुवात गर्न गइरहेको छु। कृपया यथास्थानमा बसिदिन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि आएर बसिदिन म हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा हामी भिम बिकलाई घर हस्तान्तरण गर्न गइरहेका छौँ। भिम बिकजीलाई पनि अगाडि ल्याइदिनको लागि म आग्रह गर्दछु। र योभन्दा पहिले आजका यस कार्यक्रमको प्रमुख अतिथि गैँडाकोट नगरपालिका हर्दी नवलपुरका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष शिवकान्त तिवारी र यसै गरी यस कार्यक्रमको अभियन्ता लगायतलाई पनि म उठिदिन्छु।
हो, ठिक हो।
हामी अन्य अतिथिज्यूहरूलाई नै अगाडि आइदिन अनुरोध गर्दछु। आज भिम बिकको घर हस्तान्तरण गर्न गइरहेको छौँ। आजका कार्यक्रमको प्रमुख अतिथि गैँडाकोट नगरपालिका हर्दी नवलपुर वार्ड नम्बर 3 का अध्यक्ष शिवकान्त तिवारी लगायतका साथीभाइहरूलाई जोरदार तालीले स्वागत गर्नु म हार्दिक अनुरोध गर्दछु। आजको घर उद्घाटन भएको छ, कृपया यतापट्टि पनि हाम्रो रिबन। धन्यवाद।
यहाँहरूलाई यथास्थानमा बसिदिनु पनि म आग्रह गर्दछु।
ल राख्नु त्यहाँ, यहाँ राख्नु न आमा।
यस भिम बिकको घर निर्माण अभियानमा साथ दिनुहुने सञ्चारकर्मी अनिता शाह ठकुरीलाई पनि थियो, उहाँलाई पनि म आफ्ना केही विचारहरू राखिदिनु म अनुरोध गर्दछु।
हस्, धन्यवाद आदरणीय दाई जसराज दाईलाई र सभाका सभाध्यक्ष, प्रमुख अतिथि र उपस्थिति सम्पूर्ण प्रिय पत्रकार साथीहरू अनि thank you.
दिदी
ल, धेरै खुसी छु, म एकदम धेरै खुसी छु। म जतिको खुसी आज भीमबहादुरजी पनि हुनुहुन्न होला, हुनुहुन्छ त?
हुन्छ नि,
एकदम धेरै खुसी छु। सोचेका कुराहरू भनौँ, कतिपय कुराहरू चाहिँ सोचेको कुराहरू प्राप्त हुँदा खासै खुसी हुँदैन, तर कहिलेकाहीँ नसोचेका कुराहरू प्राप्त हुँदाको खुसी चाहिँ बेग्लै हुँदो रहेछ।
भइन्छ।
अनि त्यो खुसीको चाहिँ महसुस गरिरहेको छु। भीमबहादुरजीको भेटघाट ठ्याक्क अहिले याद आइरहेको छ। भीमबहादुरजीसँग भेट भएको पनि एक वर्ष पुगिसकेछ। अनि विशेष ती दिनहरूलाई छोटकरीमा म याद गर्न चाहन्छु। धेरै लामो सम्झना छ हामीसँग, तर पनि छोटकरीमा ती दिनहरूलाई सम्झना गर्दा चाहिँ म अनि मेरो साथी सहकर्मी साथी सागर ढुङ्गानाजी अनि उहाँहरू हामी दुईजनै मात्र थियौँ। हामी मिलेर चाहिँ देवघाट आउने क्रममा अनि विशेष हामी चाहिँ त्यहाँ देवघाटमा हुनुभएको बुढाबुढी बाबुआमाहरूको कुराकानी सुन्नको लागि, उहाँहरूसँग कुराकानी गर्नको लागि आएको थियौँ। उहाँहरूसँग कुरा गरेपछि अनि बाटोमा जाने क्रममा अनि हाम्रो नजर चाहिँ भीमबहादुरजीमा पुग्यो। अनि सुरुमै उहाँलाई देख्ने बित्तिकै अलिकति अनौठो लाग्यो, कदमा पनि सानो अनि एकदम उहाँको बस्ने स्टाइल पनि तपाईँलाई थाहा छ होइन, त्यो कपडाले गप्पक्क बेरेर उहाँ बस्ने। अनि उहाँसँग कुराकानी गर्ने बित्तिकै एकदम राम्रो प्रतिक्रिया देखाउनु भयो, एकदम राम्रो फरवार्ड कुरा गर्न पनि हँसिलो चेहराको भीमबहादुरजी। अहिले जुन किसिमको हाँसो उहाँको अनुहारमा देखिन्छ त्यो बेलामा पनि त्यही नै थियो हाँसो, अझ चमक धेरै नै छ उहाँको हाँसोको त एकदम धेरै चर्चा परिचर्चा पनि हुन्छ। अनि विशेष देख्दाखेरि कुराकानी गर्दाखेरि ल है तपाईँसँग कुराकानी गरौँ र तपाईँको कुराकानीलाई हामी भिडियो बनाएर युट्युबमा राख्छौँ है भन्दाखेरि ओके हुन्छ ल कुराकानी गरौँ भन्नुभयो। कुराकानी गऱ्यौँ, रमाइलो पनि भयो। त्यो कुराकानीलाई फिल्मी पार्टीबाट सागर ढुङ्गानाजीले राख्नु भइसकेपछि यति धेरै दर्शकहरूले हेर्नुभयो, मन पराउनु भयो, माया दिनुभयो।
यस्तो छेउमा आएर खिच्ने, उताबाट खिचिदिउँ क्या, उताबाट हान्थ्यो क्या।
अनि म हेर्थेँ त्यहाँको कमेन्टहरू, अनि एकदम बरल कमेन्टहरू आउन सुरु गरेको थियो, अनि एकदम राम्रो कमेन्टहरू, सकारात्मक कमेन्टहरू, अनि एकदम खुसी लाग्थ्यो। त्योभन्दा पहिला त्यस्तो किसिमको कमेन्टहरू मैले पाउँदिनँ थिएँ। हुन त मैले धेरै इन्टरभ्यूहरू लिएँ हिरोइनहरूको होइन, धेरै आर्टिस्टहरूको इन्टरभ्यू लिएँ, तर पनि त्यस्तो खालको कमेन्टहरू आउँदैन थियो। तर उहाँको इन्टरभ्यूमा आएको कमेन्टहरूले चाहिँ एकदम धेरै मन छुन्थ्यो। अनि ओहो कस्तो अचम्मको कुराहरू मलाई मेरो लागि चाहिँ एकदम अचम्म भइरहेको थियो। अनि पछि उहाँसँग कुराकानी गरिसकेपछि त्यो कुराकानीमै तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। हाम्रो पहिलाको इन्टरभ्यू म हिजो बेलुका पनि त्यो इन्टरभ्यू खोलेर हेर्दै थिएँ। अनि त्यो कुराकानीमा अरू केही कुराकानीले होइन, अरू केही कुराले होइन, तर उहाँको एउटै कुराले चाहिँ मेरो मन छोएको थियो। मैले भनेको थिएँ, भीमजी तपाईँ चाहिँ के गर्नुहुन्छ, यो पैसा कमाएर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको थियो, घरमा हुनुभएको बुढाबुढी हुनुभएको बाबुआमालाई पाल्छु दिदी भन्नुभएको थियो है। यो कुराले चाहिँ एकदम धेरै मन छोयो, एकदम धेरै टच भयो। अनि म यसो सम्झिएँ, देवघाट जस्तो एउटा ठाउँ जसमा चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा, भौतिक रूपमा सक्षम भएका छोराछोरीहरूले चाहिँ आमा बाबुहरूलाई छोड्ने गर्छन् त्यो ठाउँमा चाहिँ है। तर भीमजी जस्तो यस्तो एउटा व्यक्ति जो शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ अनि हरेक कुरामा कदमा पनि सानो, सबै कुराहरूमा अभाव हुँदाहुँदै पनि अनि भीमजीको एउटा यस्तो किसिमको मन कि मैले कमाएर मैले मागेको पैसाबाट चाहिँ मेरो बाबुआमालाई पाल्छु भन्ने किसिमको एउटा यस्तो किसिमको मनले चाहिँ मलाई छोएको कारणले गर्दाखेरि नै भिमजी मलाई मन पर्दै गएको, उहाँको बानी बेहोरा सबै कामहरूदेखि लिएर हरेक कुराहरू। त्यसपछि मिडियाको धेरै साथीहरू आउनुभयो, धेरै कुराकानी उहाँसँग गर्नुभयो, रमाइलो रमाइलो कुराकानी गर्नुभयो, एकदम धेरै खुसी लाग्यो। अनि यही भिडियो मार्फत र यहीँबाट नै म सम्पूर्ण मिडियाको साथीहरूलाई पनि एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। तपाईँहरू आउनुभएर उहाँको कुराकानीहरू राख्नुभएको कारणले गर्दा नि आज यो किसिमको सफलता भिमजीले पाउनुभएको छ। र त्यसपछि फेरि सागर ढुङ्गाना जीके तर्फबाट म रञ्जिता दिदीहरूसँग जोडिन पुगेँ र उहाँहरूको कामलाई पनि मैले बुझ्न पाएँ। योभन्दा अगाडि पनि उहाँहरूले जुन गणेशथान बसेनीमा अनि एउटा दिदी र भाइको घर बनाउने जुन प्रोजेक्ट उहाँहरूले गरिरहनु भएको थियो, त्यो कामले पनि म धेरै उत्साहित भएँ उहाँहरूसँग अझै जोडेर काम गर्नको लागि र निरन्तर उहाँहरूसँगै अहिले यसरी अनि उहाँहरूले पनि त्यो विचार राख्नुभयो। अनि फेरि उहाँहरू यो घरमा आउनुभयो, भिमजीको पनि घर हेरौँ न त एकचोटि कस्तो रहेछ, के भिमजी मजाक मात्र गर्ने हो, रमाइलो मात्र गर्ने हो, के भिमजी हाँस्ने मात्र हो, एकदम धेरै तरिकाबाट मिडियाले उहाँलाई प्रस्तुत गरेको थियो। तर वास्तविक भिमजीको कुरा चाहिँ के हो भनेर बुझ्नको लागि उहाँहरूको टिम नै यो घरमा आउनुभयो र घरमा आएर सबै कुराहरू बुझ्दा हेर्दा सबै कुराहरू जान्दाखेरि भिमजीले एउटै कुरा भन्नुभयो, यो घर चाहिँ मेरो 5 वर्ष अगाडि जलेको घर हो, दिदी यो घरलाई चाहिँ तपाईँहरूले सक्नुहुन्छ भने बनाइदिनुहोस्, म एउटा नयाँ घरमा बस्न चाहन्छु, मलाई पानी पर्ने बेलामा पनि, पानी पर्ने मौसममा पनि बाछिटाले सबै एकदम गाह्रो हुन्छ सुत्नको लागि, तपाईँले भनेर त्यहाँको सबै ठाउँहरू देखाएर डुलाउनु भयो र यो कुराले हामी प्रभावित भयो र दिदीहरूको टिमसँग रहेर जोडिन पाउँदा आज कारणस्वरूप अनि यो सुन्दर घर उहाँहरूले पाउनु भएको छ। ठिक छ, त्यही भएर thank you Bhim दाई। हस्, thank you.
धन्यवाद सञ्चारकर्मी बहिनी अनिता शाह ठकुरीलाई। उहाँ बोल्दा बोल्दा एकदमै भावुक हुनुभयो। साँच्चै 5 वर्ष अघि जलेको घर भिम बिकको उहाँलाई मजाक बनाउनेहरूको समूह धेरै नै थियो र अहिले अन्ततः उहाँले एउटा नयाँ घर सामाजिक अभियन्ता रञ्जिता गुरुङको अभियानमा निर्माण गरेको घर उहाँले आज पाउँदै हुनुहुन्छ र हामी एकदमै खुसी छौँ यो क्षण। र म यसै गरी मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु र हाम्रो टिमबाट जो 5जना टिम थियो, सागर ढुङ्गाना, विकास सुवेदी र यसै गरी अब अनिता शाह ठकुरी त बोलेर जानुभयो, हेलो, त्यसपछि म लगायत 5जना हाम्रो टिम थियो। म हाम्रा अर्का सञ्चारकर्मी सागर ढुङ्गानाज्यूलाई पनि आफ्ना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दाजु निशान दाईलाई, यस सभाका सभापति, प्रमुख अतिथि र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्व ज्यूहरू र मेरो आँखा सामु यत्रो त्यत्रो छरेर बस्नुभएका मेरा पत्रकार साथीहरू र मैले सम्मान गर्नुपर्ने सम्पूर्णमा म सागर ढुङ्गानाको तर्फबाट सुरुमा नमस्कार गर्न चाहन्छु। र आज हामी एउटा एकदम खुसीको क्षणमा छौँ, खुसीको घडीमा छौँ र यो खुसीसम्म आइपुग्नको लागि धेरै सङ्घर्षहरू चाहिँ पार गर्दै आयौँ, धेरै कठिनाइ बावजुद हामीले यो खुसी पाएका छौँ। विशेष त भिमबहादुर विकलाई नचिन्ने सायदै कोही पनि हुनुहुन्न होला, सबैको मनमा बसिरहनु भएको छ भिमबहादुर विक। र भिमबहादुर विकको आज जन्मदिनको अवसर पारेर चाहिँ उहाँलाई चाहिँ नयाँ घर हस्तान्तरण गर्ने कार्यक्रममा हामी रहिराखेका छौँ। र अघि अनिताजीले भने जस्तै भिमबहादुरजीसँग कसरी भेट भयो भन्ने क्रममा चाहिँ उहाँले चाहिँ लगभग भनिसक्नु भएको छ। हामी देवघाटमा एकजना वृद्ध आमालाई अन्तर्वार्ता लिन जाने क्रममा लिएर फर्किने क्रममा मेरो आँखा चाहिँ भिमबहादुरजीको नजरमा पुग्यो। उहाँ चाहिँ देवघाटको त्यो झोलुङ्गे पुलमा बसेर थचुक्क बसेर चाहिँ मागिरहनु भएको थियो, त्यो के ट्याक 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 पड्काइरहनु भएको थियो। उहाँले चाहिँ बोलेर चाहिँ माग्नु हुँदैन, हल्लाउनुहुन्छ एउटा भाँडोमा त्यहाँ पैसा राखेर। मेरो नजर ठ्याक्कै त्यहाँ पुग्यो अनि म यसो त्यहाँ रोकेर अड्केर हेरेँ। उहाँलाई चाहिँ मैले इन्टरभ्यू लिनु पऱ्यो, उहाँ अचम्म लाग्यो मलाई। त्यसपछि मेरो नजर त्यहाँ पुगेपछि मैले अनिताजीलाई उहाँलाई पनि अन्तर्वार्ता लिउँ, उहाँसँग उहाँको कुरा पनि मिडियामा ल्याऊँ भनेर चाहिँ मैले चाहिँ पहिलो मेरो नजर त्यहाँ पुगिसकेपछि हाम्रो अन्तर्वार्ता, पहिलो अन्तर्वार्ता त्यहाँ पुग्यो र त्यसरी हामीले अन्तर्वार्ता लिइसकेपछि त्यो भिडियोलाई धेरैले रुचाउनु भयो र त्यसपछि धेरै मिडियाले फलो गर्नुभयो है। र हामीले मात्र गरेर उहाँ भाइरल हुनुभएको पनि होइन, पछिल्लो समयमा भाइरल भनेर हामीले भीमजीलाई चिन्छौँ, सबैले लिनुभयो, हामीले एकजनाले मात्र लिएर उहाँ चर्चित हुनुभएको होइन। त्यसपछि धेरै मिडियाले फलो गर्नुभयो, धेरैले सपोर्ट गर्नुभयो होइन। ल अनि त्यसपछि बल्ल उहाँलाई धेरैले चिन्नुभयो र आज सबैको प्रिय बन्नुभएको छ। र त्यसपछि दिदीसँग मेरो एकचोटि ब्याङ्ककमा भेट भएको थियो, रञ्जिता दिदीसँग, र नेपाल आइसकेपछि पनि भेट भइसकेपछि दिदी यस्तो यस्तो छ, भीमबहादुरजीलाई पनि केही सहयोग गरौँ, गर्नुपर्छ भन्ने कुराहरू मैले पनि राखेँ र दिदी पनि एकदम सकारात्मक हुनुभयो र सहयोग गर्नुपर्छ भन्ने लागिसकेपछि यसरी सहयोगको चाहिँ हामीले चाहिँ अगाडि सार्यौँ र एउटा चाहिँ घर बनाउनु पर्छ भनेर चाहिँ भनिरहँदा आज घर तयार भएको छ। र घर त्यसै तयार भएको छैन, यस्तो अलिकति विकट ठाउँमा आएर घर बनाउनको लागि धेरै समस्या हुन्छ। यो समस्याको बावजुद पनि सबैले सहयोग गर्नुभयो, देश तथा विदेशमा रहनुभएका सबैले सहयोग गर्नुभयो र सँगै यहाँका वडा अध्यक्षदेखि लिएर यहाँका जति पनि स्थानीयवासीहरू हुनुहुन्छ सबैले सहयोग गर्नुभयो र आज यस्तो सुन्दर घर बनेको छ र यो एकदम खुसी लागिराखेको छ। र एउटा मनबाट एउटा चाहिँ भनौँ न भित्री आत्माबाट चाहिँ कुनै पनि काम गर्छु भनेर लागेपछि पक्कै पनि सफल हुँदो रहेछ। र यो बिचमा उहाँले जुन अभियान चाल्नुभयो, विभिन्न किसिमका बाधा अर्चना आयो होला, उहाँलाई पनि धेरैले चाहिँ अब औँला ठडायो होला होइन, र त्यसको कुनै प्रभाव नगरी आज एउटा राम्रो घर भीमजी जो 50 वर्षको हुनुभएको छ, जो चाहिँ काम गर्न सक्नु हुँदैन, अशक्त हुनुहुन्छ र देवघाटमा बसेर चाहिँ अलिअलि पैसा दिन्छन्, त्यो पैसाले चाहिँ उहाँले चाहिँ आफ्नो बुवा आमालाई पाल्दै आउनु भएको छ र आज उहाँ एउटा राम्रो घर पाउनु भएको छ उहाँले। र यो सबैको then भनेको चाहिँ हामी जो जो अभियान चाल्नुभयो उहाँले मात्र नभइकन सबैले चाहिँ गर्नुभएको छ, मिडियाको ठाउँमा मिडियाले सपोर्ट गर्नुभएको छ र अब देश तथा विदेशमा रहनुभएका जति पनि नेपालीहरूले उहाँले पनि सपोर्ट गर्नुभएको छ र आज जन्मदिनमा हामीले घर दिँदैछौँ। र यो एकदम रमाइलो कार्यक्रममा यो खुसीको समयमा चाहिँ तपाईँहरू आइदिनु भएको छ। यहाँ सबैलाई चाहिँ म अब धेरै धेरै धन्यवाद दिन चाहन्छु र भीमजीलाई जो जसले सहयोग गर्नुभयो उहाँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि अब भीमजीलाई अब घर मात्र अहिले घर त पाउनु भएको छ र आगामी दिनहरूमा पनि कुनै त्यस्तो सहयोग चाहियो भने हामी सबै मिलेर सहयोग गर्नुपर्ने हुन्छ। र यहाँ आउनुहुने सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी रञ्जिताजी जुन यस्तो राम्रो अभियान चाल्नु भएको छ, यो पाइला अझ नरोकियोस्, अझ बढ्दै जाओस् है। र धेरै धेरै शुभकामना सहित मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते।
धन्यवाद सञ्चारकर्मी मित्र सागर ढुङ्गानाज्यूलाई र विशेष गरी सुरुवातदेखि सहयोग गर्दै आउनुभएका हाम्रा कृष्ण महतो, त्यसै गरी शम्भु राउत अनि हाम्रो सरू म्याम लगायत विभिन्न सञ्चारकर्मी साथीहरूले पनि उहाँलाई सहयोग गर्दै आउनुभएको हो। र अब फेरि म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। यहाँ भीम दाईको घरमा के